नाम चाहिँ मोडल कमला, हिरो वासुदेव मल्ल मोडल। पहिलो पटक केटीसँग मैले टिकटक बनाएँ। काम गर। गुड मर्निङ, के छ? फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा आयो। तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। मलाई नि हल्का हल्का सन्चो भएको छ होइन, आज चाहिँ रुगा। अनि अहिले चाहिँ बिहान बिहान यता चाहिँ ट्याक्कै वार्मअप यस्तो एक्सर्साइज गर्न आएको थियौँ होइन, वार्मअप कि हिँड्न आएको थियौँ। बिहान बिहान यतातिर हावा खाउँ भनेर आएको थियौँ होइन, घरमा गाली खाइयो, बिहान बिहानै गाली खाएकै साथीहरू के ठग्नु है यो गाली गर्छन् घरमा होइन। अनि यसो फ्रेस हुनुलाई म चाहिँ आज यहाँ अहिले बाहिर आएको छु होइन, कर्णालीको यता छेउमा आएको छु, तल साइड कर्णाली छ, यता आएको छु। अब यहाँ चाहिँ हल्का एक्सर्साइज गर्नु पर्ला जस्तो छ होइन, शरीर तन्काउनु पर्ला जस्तो। मसँग यो केटो आएको छ, मेरो केटो आएको छ होइन, यो केटो। अनि हेर म चाहिँ अब एक्सर्साइज गर्छु, यसले नि बडी बनाउँछु भनिरहेको छ। अब चाहिँ हामी अनिवार्य एक्सर्साइज गर्नेवाला छौँ कि अब अर्को हप्तादेखि लगातार बिहान बेलुका, बिहान या बेलुका एक टाइम यो र म यो जहिले स्कुल जान्छ होइन, स्कुल त आइसकेपछि यो र म बेलुका बेलुका एक्सर्साइज गर्छौँ कि अब चाहिँ बिहान बेलुका एक्सर्साइज गर्छौँ मेरो म। अब भ्लगमा नि आउँछ, डेली भ्लगमा थोरै थोरै क्लिप आउँछ कि मैले डेली एक्सर्साइज गर्छु। आजभोलि चाहिँ मैले एक्सर्साइज गर्न छोडेको चाहिँ धेरै भइसक्यो कि साथीहरू, एक महिना भइसक्यो कि मैले एक्सर्साइज गर्न छोडेको, तर आज चाहिँ गर्न लागिरहेको छु। क्या हो फेरि? बाइसेप साइज त्यो आजभोलि चाहिँ बडी हल्का घटिसक्यो क्या, ए नगर्नाले। यति त मेरो रह्यो, किनकि मेरो नेचुरल हो नि त बडी, त्यसैले गर्दा यति रह्यो होइन। आज मैले नगरेर नि के, तर त्यस्तो। 1, 2, 3, 4, 5, 6, 8, 10, 11, 12, 13, 14, 15। सकिँदैन यार आज। सकिँदै सकिँदैन के? गाह्रो छ आज यार। टाइट। गाह्रो छ साथीहरू आज। भयो यार साथीहरू, भयो, भयो, भयो। यति गरेको सकिँदै सक्दै सकेन के, छोडेपछि गाह्रो हुने रहेछ। अब हामी अब अर्को हप्तादेखि अनिवार्य गर्छौँ, बबाल कन्फिडेन्स ल्याउँछु मेरो शरीरमा चाहिँ म। अब हल्का इनर्जी लो भयो क्या मेरो चाहिँ, त्यसैले गर्दा नि मैले गर्न छोडेको होइन। अब चाहिँ म अनिवार्य गर्छु, लगभग गर्छु म। अब चाहिँ सायद 75 डे हार्ड च्यालेन्ज नै गर्न प्रयास गर्छु। गर्थेँ तर होइन, म एक्सर्साइज गर्थेँ क्या साथीहरू, गर्थेँ तर खानपिनमा राम्रो छैन क्या, यतातिर चाहिँ खानपिनमा राम्रो छैन, त्यसले गर्दा मैले प्रयास गर्न छोडेको हो क्या। के यार गर्नु गर्नु, खानपिन नै राम्रो हुन्न, अझै गरेर के काम होइन, त्यसैले नि मैले गर्न छोडेको हो। अब चाहिँ यहाँदेखि घर जान्छु, घर गएर खाना क्या खाना भनेर चाहिँ हल्का बालु बोक्छु, अनि बालु बोकेर अनि दिनभरि खै कहाँ जान्छु थाहा भएन त्यो चाहिँ। अनि बिहान बिहानै गाली खाएँ, किन गाली खाएँ भन्दाखेरि सुतेँ थिएँ, बेडमै थिएँ, मम्मी बुवा दुवै बोल्नुभयो। किन बोल्नुभयो? बाख्रा हेर्न जा भनेर, किनकि म फेरि बाख्रा हेर्न जा भन्नुभयो, गाल गर्नुभयो।
फेरि हाम्रो घरको परिवारले के गर्छन् भन्दा कहिले बाख्रालाई त्यत्तिकै छोडिदिने अरे, कहिले मान्छे हेर्न जाने अरे। त्यस्तो गरेपछि त कसको मन लाग्छ? मन लाग्दैन नि त। त्यसैले मलाई पनि मेरो मन लागेन। अनि गाली गर्छु, बिना काम गाली गरोस्, मतलब छैन मलाई। म किनकि आफ्नो लक्ष्यमा हिँडिरहेको छु नि त होइन। त्यही हो, यस्तो भोग्नेहरू त जति पनि भोग्छन्, हामीलाई मतलब भएन। ल साथीहरू, अझै म गएर सिधै बालो बोक्छु। आज चाहिँ हाम्रो घरको ल्यान्टर गर्नु छ होइन, ल्यान्टर हाल्नु छ, कहिले पो हाल्छ नि थाहा भएन त्यो चाहिँ। बालो बोकेर तल राखिदिन्छु अनि ट्याक्कै पानीमा, अनि काम खत्तम। यी कट्टामा यो टक्कै यो बालु हालेर होइन लग्छु, तल बोकेर लग्नुपर्छ यार, कस्तो गाह्रो छ यार, के गर्नु गाह्रो छ होइन साथीहरू। बाबुआमाले दुःख दिन्छन् कि साथीहरू, कस्तै के मेरो बाबुआमा, अरूको बाबुआमा जस्तो मेरो बाबुआमा छैनन् कि, के भन्नु होइन। सिमेन्ट सरिया ल्याउन सक्ने रे, बालु बोकाउन नसक्ने रे के। बालु यति प्रशस्तै छ है साथीहरू, ट्र्याक्टर ट्रक जेमा ल्याए पनि मिल्ने कि उतानिर छैन। त्यहाँ लगेर त्यहाँ आफै दुःख गर्नु, दुःख गराउँछन् यार, के भनौँ होइन। म लौसम गर्न छाड्यो त्यो कुरा, केही छैन, पछि बाबुआमाले थाहा पाउँछन्। त्यही हो। अब म कट्टामा हाल्छु, यो कट्टाहरूमा 6-7 कट्टा बोक्छु, धेरै त बोक्दिनँ, धेरै पनि धेरै काम गर्ने होइन क्या, गरेपछि थोरै गर्ने, ठिक्कै गर्ने, दामी हुन्छ क्या होइन। शरीरलाई पनि काम भन्छन् यतातिर, काम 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 गरेको 24 घन्टा काम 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 गरेको, त्यसैले त कस्तो कस्ता हुन्छन् होइन बुढेसकालमा, यस्तो भए हुन्छन्। अहिले काम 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 गर्छन्, अहिले काम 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 काम, अहिले काम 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 गर्छन्, पछि बुढेसकालमा यस्तरी हिँड्ने हुन्छन्। छोरा उठा भयो छोरा गर्ने हुन्छन्, पछि थाहा हुन्छ के। मेरो बाउलाई पनि त्यस्तै हुन्छ, मलाई थाहा छ। छोराको के मन छ त्यो बुझ्ने अनि त्यसैमा लाग्न दिने हो कि, तर नराम्रो कुरामा होइन नि त, राम्रो काममा लाग्न दिने हो कि, नराम्रो काममा लाग्न दिने हो। 24 घन्टा काम गर काम गर, बिहान बिहान खाटदेखि उठ्नु पाएन गाली गरे, केही नगरेर बसेको भए त म ठिकै थिएँ होइन, गाल गर्ने काम गर भन्नु गरिरहेको छु, देख्दिनन् क्या, थाहै छैन के यो युट्युबमा, युट्युब के हो भनेर थाहै छैन क्या घरको परिवारलाई। काम गर काम गर। सबै प्याक गरेर नि रेडी भइसक्यो होइन, हालेर नि बालु। यो छ नि 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, यो 7 यति 7। अब एकपटक लग्छु होइन, 7चोटि लग्छु क्या, एकचोटि तल फाल्छु, फेरि आउँछु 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 गर्दै 7चोटि हुन्छ। त्यति यति लग्छु, आज यति लग्छु, अनि फेरि भोलि 7 7 7 कति होला होइन, 5-6 दिन बोक्यो भने 7 7 गर्दा धेरै भइहाल्छ नि। बालु बालु हुन्छ, कपडामा फोहोर पर्छ, मतलब छैन। गाउँघरमा बसे चाहिँ यस्तो काम गर्नुपर्छ, कपडा फोहोर, नयाँ कपडा लाएँ फोहोर भयो भनेर केही दुःख पीडा मानेर केही हुन्न कि, यतातिर चाहिँ फोहोर भइहाल्छ। हजुर जस्तो सुनका कपडा लाएर बस्नुभयो नि त गाउँमा, हेर म त राम्रोसँग सुनको कपडा लाएर नि हजुर यहाँ गाउँमा बसेपछि 1-2 दिनमा त्यो सुन पनि चम्किन्न के, त्यसको चमक हराइहाल्छ क्या, त्यस्तो हो, त्यस्तो हुन्छ हल्का। यत्तिकै बोकेर लग्छु। यस्तै बोकेर म 7 पटक लग्छु होइन। ल अब चाहिँ घच्चाघच तपाईँ कर्ना चाहिँ यो लग्ने नि, यी चाहिँ यिनी धेरै काम गरेर यति सानो भयो भने कि साथीहरू। ल समात यो, हल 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 बजारे। यहाँ चाहिँ सानो माउले चल्ला निकालेको छ कि, आहा कति दामी है, वाह। यस्तो ठाउँमा बसाल्छन् क्या, कति सानो बयालिन्छन् होइन कुखुरालाई, अनि यसमा बसेर ट्याक्क अन्डा राख्छन्, अन्डा राखेर 20 दिनपछि यस्तो सानो चल्लो राजा निस्किन्छ नि, वाह। है त्यहाँ बस मासँग, माको तल न्यानो काखमा तातो तातो तापन काखमा बस ल।
अब चाहिँ यो लास्ट है, सब बोकिसकेँ, पसिना नि आइसक्यो। अब लास्ट बाँकी छ, यो बोक्छु, तल फाल्छु, नुहाउँछु, नुहाइधुवाइ गरेर धुलाचौर जान्छु। अब ल यति बोकेँ होइन, हात नि लट्टिसक्यो यार, पसिना नि आयो। आजको लागि चाहिँ यति ल सकियो होइन, ठिकै छ। अब चाहिँ नुहाउँछु नुहाइधुवाइ गरेर। हिजो लागेको कपडा आज फोहोर भइगयो कि के भन्ने यार। त्यसैले मलाई राम्रो कपडा लाउनै मन लाग्दैन क्या यो ठाउँमा। लाग्यो भने के काम, काम गर्नुपर्छ। कपडा राम्रो कसले लाउने भन्दाखेरि जसले काम गर्दैन बस्छ खान्छ नि त्यो लाउने रहेछ क्या। हामी जस्तो मान्छेले कपडा किन्न नै किने नि फाटा कपडा, साउजी सेकेन्ड ह्यान्ड कपडा दिन्न भन्नुपर्ने रहेछ क्या। नयाँ कपडा मागेर काम छ नि, कस्तो कपडा माग्नुपर्छ हामीले जस्तो च्यातेको। मेरो पनि च्यातेको छ तर मैले देखाउनुहुन्न। यो कुम होइन, यो कुम पुरा रातो भएको छ, यो कुम चाहिँ छैन होइन रातो भएको, किनकि यो कुममा मैले बोकेन, यो कुममा बोकेको रातो भइसक्यो यार, कस्तो दुखिरहेको छ। आजभोलि त मेरो बडी नै हराइसक्यो यार नगर्नाले क्या, एक महिनाभन्दा धेरै भइसक्यो होइन, तर थोत्रै त छ। यसो एक्सर्साइज गर्दाखेरि त पम्प हुन्छ, त्यतिखेर देखिन्छ, अलि देखिन्न यार आजभोलि थोरै देखिँदो रहेछ यार, गाह्रो छ। जे चिज पनि त्यसको पछाडि लागेपछि हुने रहेछ, छोडेपछि त छोडे छोडे गयो, फेरि त्यसलाई पाउन गाह्रो हुन्छ है। त्यसैले किप it up भन्छन् नि। मैले लाउने प्रयोग गर्ने स्याम्पू चाहिँ सनसिल्क, यसले बाललाई सिल्की बनाउँछ। नमः शिवाय, मेरो भविष्य राम्रो बनाए, कैसे हो तुम? ए चिसो चिसो पानी चिसो। अब ह्यान्डसम हुन्छ साथीहरू, नुहाइसकेपछि म त फेरि है। चाहिँ म धुलाचौर आएको छु होइन, यसो नास्ता खानको लागि। रुगा लागेछ। यहाँ चाहिँ हाम्रो आन्टीले चाउमिन बनाइराख्नु भएको छ होइन आन्टी? ए आन्टी गुड म्यान, यो चाउमिन खाने हो। आन्टी भोलि भ्लगमा आउनु नि हेर्नु होला हजुरले अब होइन। मोमो खाने भनेर आएको यहाँ चाउमिन खानु पऱ्यो कि मोमो चाहिँ छैन, यस्तो गर्मी छ, लास्ट गर्मी छ यहाँ चाहिँ। अब यहाँ बसेर ट्याक्कै आउँछ के आउँछ रे, यहाँ चाउमिन आउँछ, यहाँ चाउमिन आउँछ, म खान्छु, यिनीहरू सब यिनीहरू हेर्छन् होइन। यस्तो गर्मी छ है, अस्ति गर्मी छ। गर्मी हुनुको खास कारण के भन्दाखेरि यो टिनले गर्दा यो सब टिन छ नि, त्यसैले हो। अहिले फ्यान नै चलिसक्यो। ल या हाम्रो यस्तो दुर्गम ठाउँमा आजभोलि पङ्खाहरूको सबैको सुविधा छ,
हावा पनि तातो तातो आउँदैछ।
तर एउटा केसको सुविधा छैन भन्दाखेरि यातायातको सुविधा छैन होइन। यताउता जानुपर्छ, गाडी नै पाइन्न कि, त्यसैले हल्का मलाई मन दुख्छ। चाउमिन आयो, चाउमिन मलाई यो रातो। वा ए सस ल्याएन यार केटा यार, लोकल है, यो चाहिँ लोकल चाउमिन। वा वा वा।
कहाँ से यहाँ से
सो साथीहरू, आज चाहिँ हामीले एउटा गोर्खाली खुकुरीमा डान्स सिक्दैछौँ, टिकटक बनाउँदैछौँ। हाम्रो मोडल साहब, नाम भन के अरे, नाम क्या अरे तिम्रो? यो नाम क्या अरे बिर्सिले यिनको नाम। यिनको नाम चाहिँ model Kamala, hero Basudev Malla, model director हाम्रो यो के अरे हिम्मत, यो दर्शक एउटा छ है। अब चाहिँ हामी गोर्खे खुकुरीमा यिनले चाहिँ सिकिरहेछन्, मैले यिनले मलाई सिकाउँछन्, हामी दुईजना गर्छौँ भने डान्स।
गर्न।
यो खमात देखाएँ है, यसलाई चाहिँ यस्तो डान्स गर्ने हो। है यस्तो सिकाउँदै
जान्दिनँ भाइ।
है। ल
खै भाइ मिल्दैन है। ल।
Welcome to guys.
ल गाइज, ल अब चाहिँ हामी सुटिङ गर्छौँ।
फर्स्टमा मात्र है। पकाएको
अब चाहिँ हामी यो भिडियो हेर्नु छ भने टिकटकमा जानु होला, वासुदेव मल्ल 9281 हान्नु होला, त्यहाँ आउँछ, त्योमा हेर्नु होला। अब चाहिँ हामी बनाउँछौँ ल।
चेप।
ल, दाब। दाब। हाम्रो चाहिँ सुटिङ गरेर सक्यो। यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, सबै यहाँ आऊ दर्शक महानुभावहरू। हाम्रो चाहिँ सुटिङ गरेर सक्यो साथीहरू। कस्तो लाग्यो तिमी भन त?
बब्बाल।
हाम्रो डाइरेक्टर साहब फेमस हुन्छ नि, यो हाम्रो दर्शक हो क्या।
बबाल। क्यामेराम्यान के?
जस राम्रो राम्रो भयो, ल जाऊ तिमीहरू, अब भोलि बाई बाई, भोलि हेरौँला, जाऊ।
ल बाई बाई।
गोर्खे खुकुरीमा जस टिकटक बनाइयो आज चाहिँ एउटा पहिलो पटक केटीसँग मैले टिकटक बनाएँ। मेरो टिकटक के अरे, मेरो टिकटकभरि पहिलो पटक होला एउटा केटीसँग डान्स गरेको टिकटक पहिलो पटक आउँदैछ। साथीहरू माया साथ सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। जस रमाइलो भयो होइन, पहिलो पटक हो क्या म यस्तो डान्स सिकिरहेको छु। अब चाहिँ यस्तो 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 भिडियो हाल्ने प्रयास गर्छु केटीहरूसँग होइन, राम्रो गरेको गाउँघरतिर केटीहरूलाई चिनाउन चाहन्छु, गाउँघरतिरको केटीहरूको कला देखाउन चाहन्छु हजुरहरूलाई। अब चाहिँ म ल अब त्यही हो। अब चाहिँ साथी म घरसर जान्छु, घरसर गएर पुनः गर्नु छ। त्यही हो साथी। ल आजको भ्लग चाहिँ म यही बाटो बिच बाटोमै बन्द गर्छु कि। ल आजको भ्लग चाहिँ म एन्ड गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएन नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्न। Thanks for watching. ल बाई बाई।